गोर्खाल्याण्ड माग्ने पक्षहरूलाई चाहिँ गोर्खाल्याण्डलाई चाहिँ गर्भमै मार्नु खोजिरहेको छ। यो चाहिँ आइजिजिएफ मान्दैन, यो चाहिँ अहिलेको पुस्ता मान्दैनौँ, युवा मान्दैनौँ, नारी शक्ति मान्दैनौँ, जेनजी शक्ति। तर यहाँनिर अपेक्षाभन्दा ठुलो उपलब्धि प्राप्त हुन्छ भन्दैछ, यहाँ पैसा पठाइदिन्छु भन्दैछ। यहाँनिर फेरि सर्वदलीय बैठकमा उहाँको घटक दलले गोर्खाल्याण्ड सम्भव छैन, जिटिआरको मोडल हुनुपर्छ भनेर भन्दैछ भने गठबन्धन दलकाहरूले चाहिँ जिटिएलाई अपग्रेड गरेर जिटिआरमा सम्झौता गरिसकेको छ भनेर बुझिँदैछ। सुन्नुहोस्, एकतामा एकबद्ध हुन् न, योपालि हुन्छै हुन्छ, हाम्रो फत्तै हुन्छ योपालि हाम्रो मुद्दा, तर हामी एकतामा आउनुपर्छ। यसरी गठबन्धन दलहरू मात्रै सुटुक्कै हुँदैन। यहाँ बेच्दैछ हाम्रो मुद्दा, फेरि बेच्दैछ चौकीमा हाम्रो मुद्दा, फेरि बेच्दैछ। यो बेच्नु नदिनुहोस् न। नमस्कार साथै, जय गोर्खा। म राब्गे राई अनि मसँग हुनुहुन्छ श्रीमती नोरा सुब्बा, नारी अध्यक्ष आइजिजिएफ, अनि करण सुब्बाज्यू, उहाँ दार्जिलिङ सहर समितिको युवा अध्यक्ष हुनुहुन्छ है। र आज विशेष गरी हामी युवा जनशक्ति फ्रन्ट अनि नारी जनशक्ति फ्रन्टको टोली फेरि पनि हजुरहरू समक्ष हामी उपस्थित छौँ। किन भन्दाखेरि हिजो मात्र जुन चाहिँ यो पिपिएसलाई लिएर एउटा बिजेपी अनि उहाँका गठबन्धन दलहरू एउटा सभा बसिएको थियो है, त्यसमा मैले अगाडि नै हिजो नै मात्र मैले भनेको थिएँ, यदि गोर्खा जातिको भाग्य निर्धारण हुन्छ भने यो मात्र बिजेपी अनि उनको घटक दल गठबन्धन दलहरूको बसेर चाहिँ हाम्रो भाग्य निर्धारण गर्नु मिल्दैन। यसमा यदि गोर्खा जातिको भाग्य निर्धारण हुनु हो भने, पिपिएस पर्मानेन्ट पोलिटिकल सल्युसन हुनु हो भने चाहिँ यहाँ समग्र गोर्खा जातिको पहाड तराई अनि डुवर्सको गोर्खा जातिको स्टेक होल्डर्सहरूलाई, सम्पूर्ण सरोकारवालाहरूलाई लिएर मात्रै एउटा मार्गचित्र मापदण्ड बनिनुपर्छ भनेर भनेका थियौँ। तर पनि हिजो हामीले एउटा शङ्का गरेर कि सायदै यो गठबन्धन दलको मात्र एउटा अनौपचारिक एउटा बैठक होला भनेर हामीले सोचेको थियौँ। त्यसले गर्दा हामीले कडा शब्द, जटिल शब्द अनि कडा वाक्यहरू हामीले प्रयोग गरेनौँ। तर हिजो मात्र यहाँनिर के भयो भन्दाखेरि जुन कुराको हामीलाई डर थियो त्यो कुरा नै बितेर गएछ। अनि यो हो तपाईँको प्रेस इन्फर्मेसन ब्युरोको रिपोर्ट हिजोको वार्तालाई लिएर। यो हामी आइजिजिएफले भनेको होइन है, यो सरकारको माउथपिसले भनेको, यहाँनिर मिनिस्ट्री अफ होम अफेयर्सले भनेको कुरा हो है यो। अनि यहाँनिर के छ भन्दा हिजोको मिटिङको अध्यक्षता स्वयं श्री अमित शाहज्यू युनियन होम मिनिस्टरले गर्नुभएको थियो भने यसमा पश्चिम बङ्गाल राज्यका मुख्यमन्त्री श्री शुभेन्दु अधिकारीज्यू पनि उपस्थित हुनुहुन्थ्यो। ठिकै छ, तर अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा अनि यहाँनिर ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि यहाँनिर हेर्नुहोस् त, stakeholders and representatives of hill areas भनेर बुझ्नुभयो होइन। अनि यहाँनिर के भनेको छ भन्दा with different stakeholders and representatives। यहाँनिर हामीले भनेको चाहिँ विथ डिफ्रेन्ट स्टेक होल्डर्स होइन, विभिन्न सरोकारवालाहरूले लिएर होइन, यहाँनिर अल the stake holders, सम्पूर्ण गोर्खे सरोकारवालाहरूलाई लिएर चाहिँ एउटा मार्गचित्र मापदण्ड तयार हुनुपर्छ भनेर हामीले भनेको थियौँ। तर यहाँ त्यस्तो भएन। अनि यहाँ अर्को कुरा यहाँनिर के पनि छ भन्दाखेरि Union Home Minister also promise to sympathetically look into all the other demands भनेर भन्नुभएको रहेछ। अनि यो सिम्पेथेटिकली जुन चाहिँ यो शब्द छ नि, यो चाहिँ 2009देखिन्कै चल्दै आएको, आजसम्म पनि सहानुभूतिपूर्वक हाम्रो माग चाहिँ आजसम्म यो पुरा भएको छैन। फेरि त्यो सहानुभूतिपूर्वककै यहाँनिर कुरा आइरहेको छ। अनि यहाँनिर अर्को डरलाग्दो कुरा, किन चाहिँ यो ठिक होइन, किन चाहिँ गठबन्धन दलहरू मात्र मिलेर हुँदैन, यिनीहरूले जिटिएलाई नै रङ पछाड थै थप पैसा दिएर जिटिआर बनाउनु खोजिरहेको छ भन्ने अर्को कुरा यहाँ के छ भन्दा यहाँनिर पढ्नुहोस्। अब यहाँनिर adequate funding from the centre will के अरे ensure all the pending issues भनेर लेखेको छ। भनेपछि केन्द्रबाट यहाँनिर फन्डिङ पठाइदिने कुरा पनि आउँदैछ, बुझ्नुभयो। भनेपछि यहाँनिर चाहिँ अब प्राय प्राय गठबन्धन दलकाहरूले चाहिँ जिटिएलाई अपग्रेड गरेर जिटिआरमा सम्झौता गरिसकेको छ भनेर बुझिँदैछ। यो सेन्टरबाट फन्डिङ आउने, यहाँ सुटुकै गठबन्धन दलहरू मात्र लिने अनि अन्य यो गोर्खा जातिको स्टेक होल्डर्सहरूलाई नलिकन, किनभने त्यहाँ रोकटोक हुन्छ नि त, अनि उहाँहरूले उच्च स्तरीयमा हाम्रो लागि नेगोसिएट गर्नु सक्दैन, किन भन्दा बन्धिएको छ उनीहरू।
बुझ्नु भएन? इलेक्सनको कुरा टाइमतिर समयतिर बन्दिएकोहरू छ, सक्दैन हाम्रो लागि नेगोसिएट गर्नु। अनि यहाँ 2 अगस्तमा मात्र एकजना बिजेपीको घटक दलका महासचिवले यहाँ के भनेको छ भन्दा, गृहमन्त्रीले हामीलाई भन्नुभएको छ गोर्खाल्यान्ड अहिले सम्भव छैन, अहिले जिटिआर मोडल लागू हुन्छ भनेर चाहिँ सर्वदलीय बैठकमा चाहिँ 2 अगस्त 2026मा मात्र भनेको। अनि यहाँ सुटुके गठबन्धन दलहरू मिटिङ गरेको, अनि यहाँनिर के अरे अब सेन्टरबाट पैसा आउने कुरा। अनि यहाँ हेर्नुहोस्, यो आजको अझै एउटा तपाईँलाई कडी म जुडाइदिन्छु। आजको यो हिमालय दर्पणको फ्रन्ट पेज हो, यो हिमालय दर्पणको फ्रन्ट पेज हो। अनि यहाँनिर तपाईँले मैले मार्क गरेको छु, यहाँनिर चाहिँ हाम्रो सांसद श्री राजु विष्टज्यूले यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ गोर्खाहरूको लामो समयदेखिको जुन आशा लिएर सङ्घर्ष गर्दै आएका छन् उनीहरूले त्यसको अपेक्षाभन्दा पनि ठुलो उपलब्धि प्राप्त गरिनेछ भनेर भन्दैछ। गोर्खा जातिले अपेक्षा गरेको भन्दा ठुलो कुरा प्राप्त हुन्छ भनेर स्वयं सांसदज्यूले यहाँनिर भनिरहनु भएको छ। हाम्रो अपेक्षा के हो? हाम्रो अपेक्षा छुट्टै राज्य गोर्खाल्यान्ड हो। अनि त्योभन्दा पनि ठुलो प्राप्ति चाहिँ के दिन्छ अब बिजेपीले? छुट्टै राज्यको कुरा गरेर छुट्टै देश दिन्छ? हाम्रो मूल आकाङ्क्षा नै हामी भारतसँग जुडेर बस्नु चाहन्छौँ अनि हामीलाई आफ्नो छुट्टै राज्य चाहिन्छ भनेर एउटा गोर्खा जातिको निम्ति छुट्टै राज्यको हामी माग गरिरहेको छौँ। तर यहाँनिर अपेक्षाभन्दा ठुलो उपलब्धि प्राप्त हुन्छ भन्दैछ, यहाँ पैसा पठाइदिन्छु भन्दैछ। यहाँनिर फेरि सर्वदलीय बैठकमा उहाँको घटक दलले गोर्खाल्यान्ड सम्भव छैन, जिटिआरको मोडल हुनुपर्छ भनेर भन्दैछ। भनेपछि यहाँनिर जिटिएलाई नै अलिकति अपग्रेड, जिटिआरलाई सोचेको भन्दा चाहिँ अलिकति बेसी पैसा, एक दुई तिनवटा मात्रै 396वटा मौजा होइन है, दुई तिनवटा 10-12वटा मौजा थपेर नै यहाँनिर फेरि लालकोठीलाई नै रङ पचेरा गरेर पैसा थपेर चाहिँ बिजेपीले यहाँनिर गोर्खाल्यान्ड चाहिँ गर्भमै मार्दैछ बिजेपी अनि बिजेपी गठबन्धन दलहरूले। त्यसले गर्दा अन्य सरोकारवालाहरूलाई यो यस्तो जटिल, यस्तो सिरियस गम्भीर कुरामा अब फेरि यो सम्झौता भए पश्चात बादमा कहिले हुन्छ सम्झौता, यो सम्झौता गोर्खाल्यान्डलाई चाहिँ राज्यलाई चाहिँ गोर्खाल्यान्ड माग्ने पक्षहरूलाई चाहिँ गोर्खाल्यान्डलाई चाहिँ गर्भमै मार्नु खोजिरहेको छ। यो चाहिँ आइजिजिएफ मान्दैन, यो चाहिँ अहिलेको पुस्ता मान्दैनौँ, युवा मान्दैनौँ, नारी शक्ति मान्दैनौँ, जेनजी शक्ति मान्दैन। यसरी हामीलाई फेरि सम्झौता गरेर यहाँनिर फेरि कुर्सीको अनि पावरको यहाँनिर खेल चलाउँदैछ यो भाजपा अनि गठबन्धन दलकोहरूले। यस्तो प्रकारले हुँदैन, मनमर्जी चल्दैन। अनि यो बिजेपीको एकदमै हाई ह्यान्डेडनेस हुँदैछ, यो पनि चल्दैन। गोर्खा जाति एक हौँ न, हामीले भन्दैछौँ त 50वटा मञ्चबाट गोर्खाल्यान्ड नमागौँ न, तर 50वटा समूह एउटा मञ्चमा आएर गोर्खाल्यान्ड भनौँ न, युनिटीमा आउँ, एकतामा आउँ भनेर भन्दैछौँ हामी। यहाँनिर त फेरि अनेकता फैलाउने कोसिस गरिरहेको छ त। यो कुराहरूले गर्दाखेरि सर्वदलीय बैठककै कुरा गर्दाखेरि पनि 2 अगस्तमा राखेर एक हप्तामा हामी कमिटी बनाउँछौँ, ड्राफ्टिङ कमिटी बनाउँछौँ भनेको त्यो एक हप्ता त 2 हप्ता 3 हप्ता बितिसक्यो, बनाउँदैन भनेपछि इमान्दार छैन बिजेपी अनि उनका गठबन्धन दलहरू। गोर्खाल्यान्ड राज्यको लागि हाम्रो जातिप्रति हाम्रो भूमिप्रति इमान्दार छैन, यत्रो प्रमाण गरिरहेका छौँ। विगतमा 2011 साल जस्तै हुनु आँटेको छ। यहाँनिर गोर्खाल्यान्ड भन्नै छोडिसकेको छ, संवैधानिक व्यवस्था भनेर जिटिआरमा हस्ताक्षर गरिसकेको छ, अग्रिमेन्ट गरिसकेको छ बिजेपी अनि बिजेपीको गठबन्धन दलहरूले। जनता होसियार बस्नुहोस्, जनता जाग्नुहोस्। यो अन्नपूर्ण भण्डारको 3000 पौधामै गोर्खाल्यान्डै पाएको सम्झेर चाहिँ र्याली गर्नु बन्द गर्नुहोस् न। गोर्खाल्यान्डको र्यालीमा आउनुहोस्, आवाज बन्नुहोस्, एकतामा एकबद्ध हौँ न। योपालि हुन्छै हुन्छ, हाम्रो फत्तै हुन्छ योपालि हाम्रो मुद्दा, तर हामी एकतामा आउनुपर्छ। यसरी गठबन्धन दलहरू मात्रै सुटुक्कै हुँदैन। यहाँ बेच्दैछ हाम्रो मुद्दा, फेरि बेच्दैछ चौकीमा हाम्रो मुद्दा फेरि बेच्दैछ। यो बेच्नु नदिनुहोस् न प्लिज। दुई हात जोडेर हामी नमन गर्छौँ, हामी यो पुस्ता नमन गर्छौँ, हाम्रो यो युवा अनि नारी भएर हामी यो नमन गर्छौँ। यति नै भन्न चाहन्छौँ, प्लिज कृपया गरी सोचिदिनुहोस्, ध्यानपूर्वक सोचिदिनुहोस्। यो कतिवटा तथ्यहरू हामीले राखेको छौँ, तथ्यहरूलाई हेर्नुहोस् न। यो हुन्छ अरे, त्यो हुन्छ अरे, त्यो सुनौलो त्यो सपनामा नजानुहोस्, तथ्य हेरिदिनुहोस् न है। यति नै भन्दै टाढिन चाहन्छु, गम्भीरतापूर्वक सोचिदिनुहोस्। जय गोर्खा, जय गोर्खाल्यान्ड।